दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन फोकसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। माउन्टेन फोकसको आजको श्रृङ्खलामा हामीले एकजना बौद्धिक व्यक्तिलाई कार्यक्रमको अतिथिको रूपमा निम्त्याएका छौँ। उहाँ नेपाल कम्युनिस्ट पार्टी एमालेका जनवर्गीय सङ्गठन नेपाल बौद्धिक सङ्घको अध्यक्ष, राष्ट्रिय परिषदको अध्यक्ष हुनुहुन्छ इन्जिनियर गजेन्द्र प्रसाद थपलिया। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
जस्तै यो विशेष गरी बौद्धिक व्यक्तिहरूलाई बोलाएपछि आज अलिकति बौद्धिक प्रश्नहरूको पनि जवाफ पाइन्छ कि भन्ने लाग्छ हैन। यो राजनीतिमा अहिले जुन खिचातानी नेकपा एमालेमा मात्रै होइन, सम्पूर्ण पार्टीहरूमा हेर्ने हो भने भित्र चर्केको बाहिर मात्रै अलि गोलमगोल देखिन्छ। यसको दोषी चाहिँ राजनीतिक पार्टीहरू हो कि जनता हो कि अथवा केलाई यसको दोष लगाउन मिल्छ हामीले?
यो कस्तो देखिन्छ भन्दै हामी यो पहिला समाजको विश्लेषण गर्नु जरुरी हुन्छ। हामी यो सार्क कन्ट्रीका भित्रमा त्यस पर्छौँ। हामी नेपालको र सार्क कन्ट्रीको कल्चर कस्तो छ भने जनतादेखि नेतासम्म नै एउटा एक खालको परिवेशमा उहाँहरूले आफूलाई ढालिरहनु भएको हुन्छ। अनि त्यो ढालिरहेको अवस्थाको कारणले गर्दाखेरि चाहिँ अहिलेको राजनीतिक अवस्थामा उहाँहरूले आफूलाई सस्टेन गर्न, आफू सत्तामा जान अथवा पार्टीलाई सत्तामा लगेर समाजलाई परिवर्तन गर्न, त्यो हिसाबको दृष्टिकोणका लागि अलि धेरै शक्ति सङ्घर्ष भनौँ न, आन्तरिक शक्ति सङ्घर्ष चाहिँ बढी भएको, जुनसुकै पार्टीमा हुँदाखेरि पनि आन्तरिक शक्ति सङ्घर्ष बढी भएको हामी पाउँछौँ होइन। त्यो शक्ति सङ्घर्ष नेपाली जनता नेपाल राष्ट्र निर्माणका लागि हुँदाखेरिसम्म चाहिँ त्यो ठिक छ। जब त्योबाट डिरेल भएर आफू र म र मेरोमा केन्द्रित हुन्छ, त्यस पछाडि चाहिँ त्यो आपत्तिजनक कुरा हो भन्ने लाग्छ।
र विशेष गरी अझ नेपालमा को हकमा हेर्ने हो भने चाहिँ प्रजातान्त्रिक धारमा भन्दा कम्युनिस्टहरूमा अलिकति बढी शक्ति आफूमा केन्द्रित गर्न खोजेको, इभन काङ्ग्रेसमा छैन होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीमा नि अहिले त्यतिकै छ, नेपाली काङ्ग्रेसमा पनि छँदै नै छ। तर कुनै एकजना व्यक्ति केन्द्रित र अलिकति आफ्नो स्वार्थ बाजिने बित्तिकै पार्टीभित्रको अर्को कोही व्यक्ति शक्तिमा आउन खोज्यो भने त्यसलाई चाहिँ पार्टीबाट नै गलत हुने सम्मको काम चाहिँ नेपालको कम्युनिस्टहरूमा अलि बढी देखिन्छ।
कम्युनिस्टमा एउटा विधा नै हुन्छ द्वन्द्व व्यवस्थापन होइन। कम्युनिस्ट पार्टीभित्रको आम अन्तर्राष्ट्रिय कम्युनिस्ट पार्टीदेखि हेर्नुहुन्छ भने तपाईँ रुसदेखि हेर्नुहोस्, चाइना हेर्नुहोस्, अरू कन्ट्रीहरूमा नि हेर्दाखेरि कम्युनिस्ट पार्टीमा नेतृत्वको बिचको टकराव होइन, नेतृत्वमा कोही कोही बेलामा एउटा शब्दको बिचमा शब्दलाई लिएर नेपालका इतिहासमा कम्युनिस्ट पार्टीहरू फुटेका पनि इतिहास छन्। अन्तर्राष्ट्रिय घटनाक्रमलाई कसरी हेर्ने भनेर कम्युनिस्ट पार्टीहरू फुटेका पनि इतिहास छन्। कम्युनिस्ट पार्टीका नेताहरू चाहिँ केही केही चाहिँ एकदम आफूलाई आदर्शवादी, सिद्धान्तवादी, कोटनिस्ट भन्छौँ क्या कोही कोही ठाउँमा, त्यो कोटेसनहरूलाई उद्धरण गरेर मात्रै बोल्ने, उसले त्यो मेरो कारणले, मेरो पार्टीको कारणले, हाम्रो पार्टीको कारणले गर्दाखेरि देश जनतालाई कसरी समुन्नत बनाउने, समृद्ध बनाउने, विकसित बनाउने भन्ने कुरासँग भन्दा नि त्यो रटान गरेर त्यसलाई यथार्थमा भन्दाखेरि सैद्धान्तिक कुरा बढी गरेर व्यावहारिक कुरामा अलिक कोही कोही बेला कमजोर भएर सिद्धान्त बिना त पार्टी चल्दैन, त्यो कुरा हो। सिद्धान्तको जगमा व्यावहारिकताको लाई हेरेर, जनताको अनुहार हेरेर, देशको हाम्रो आर्थिक अवस्था, सामाजिक अवस्था, राजनीतिक अवस्था त्यो हेरेर जानुपर्ने ठाउँमा कोही कोही बेलामा धेरै नेताहरू एकदम आदर्शवान नेताहरू भन्ने नेताहरू पनि यो कुरामा अलिकता अडानका कारणले गर्दा आफूलाई परिवर्तन गर्न नसकेको र आफूसँग असहमत हुने व्यक्तिहरूलाई पनि त्यो हिसाबको एक्सेप्टेन्स नगर्ने कारणले गर्दाखेरि यस्तो कता कति समस्या भएको देखिन्छ।
जस्तै यहाँहरूकै पार्टीभित्र नै, नेकपा एमालेभित्र पनि हेर्ने हो भने यहाँले अहिले बोल्दा त निष्पक्ष भएरै बोल्नुहुन्छ भन्ने म त आशा गर्न पाउँछु, गर्छु होइन।
हजुर हजुर
जस्तै राजनीतिक प्रजातान्त्रिक वातावरण छ भित्र पार्टीभित्र?
छ। अब राजनीतिक प्रजातान्त्रिक वातावरण त हामीले जनताको बहुदलीय जनवाद कमरेड मदन भण्डारीले जहिलेदेखि सुरु गर्नुभयो, चौथो महाधिवेशनबाट सुरु गरेर पाँचौँ महाधिवेशन पछाडि आएको हामी एकदम प्रतिस्पर्धा, पहल कदमी, प्रतिस्पर्धा र श्रेष्ठता भन्छौँ हामी होइन। त्यही आधारमा चाहिँ पार्टीमा सबै ठाउँमा त्यो निर्विरोध हुनु, सर्वसम्मत हुनु पनि प्रतिस्पर्धा हो एक खालको। त्यो हिसाबले सबै ठाउँमा गएको छ। म बौद्धिक परिषदको अस्ति भर्खरको 11औँ राष्ट्रिय अधिवेशनबाट म निर्वाचित भएरै आएको हो। त्यस कारणले गर्दाखेरि म मात्रै होइन, 10औँ राष्ट्रिय महाधिवेशनमा अहिलेका सम्माननीय प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओली पनि निर्वाचित भएरै आउनुभएको हो। उहाँले कति मत ल्याउनु भयो, अर्को व्यक्तिले कति मत ल्यायो भन्ने कुरा छ भने त त्यो त विधिबाटै निर्वाचित भएर आउनुभएको त्यस कारणले गर्दाखेरि बाहिर जसरी मिडियामा अलि धेरै कोही कोही बेला आउने पनि गर्छ, अनि कोही ठाउँमा सर्वसम्मत हुँदा, कोही ठाउँमा लोकतान्त्रिक विधि अपनाउँदा विभिन्न खालका मोडेलहरू छन्। त्यसलाई हामी जब जसलाई एकदम प्र्याक्टिस गरेर लोकतान्त्रिक विधिलाई अपनाएरै आएको देख्छौँ हामी।
तर पार्टीभित्र विरोध खुलेर गर्न पाइँदैन। अलिकति जसले खुलेर नेतृत्वको विरोध गर्छ त्यसलाई चाहिँ पार्टीले भित्तामै पुग्ने गरी मुक्का हान्छ भन्ने र यो कता कता देखिन्छ पनि क्या। अरू पार्टीले जनमानसले भनिराखेका कुराहरूलाई पनि त स्वीकार्नु पर्ला नि त।
होइन, जनमानसको हेराइबाटको भएका कुराहरूमा केही ठाउँमा सत्यता होला, तर सबै ठाउँमा त्यो कुराको सत्यता चाहिँ छैन। कस्तो हुन्छ भन्दा पार्टीमा आलोचनात्मक चेत राख्न नपाउने, सही कुराहरू भन्न नपाउने भन्ने, कहाँ कसरी भन्ने भन्ने कुरा चाहिँ कम्युनिस्ट पार्टीभित्र एउटा नियम हुन्छ, सिस्टम हुन्छ, पद्धति हुन्छ, कमिटी प्रणालीभित्र उठाउने कुराहरू हुन्छन्। अनि त्यो आफ्नो विधिसङ्गत तरिकाले उठाउने कुरा, आफ्ना कुराहरू दर्ज गर्ने कुरा, असहमतिका कुराहरू, फरक मतहरू दर्ज गर्न पाउने ती सबै राइटहरू छन्। त्यो राइटलाई कसरी प्रयोग गर्न सक्छ, कसरी प्रयोग गर्ने भने चाहिँ त्यो सम्बन्धित व्यक्तिमा भर पर्छ। त्यो व्यक्तिले त्यो राइट्सलाई कसरी आफ्नो पार्टीको, एउटा पार्टीको साधारण सदस्य भइसकेपछि, पार्टीको कमिटी प्रणालीभित्र भइसकेपछि, कम्युनिस्ट पार्टीको कमिटीको आफ्नो आचार संहिताभित्र रहेर, आफ्नो नियम कानुनभित्र रहेर, आफ्नो परिधिभित्र रहेर आफ्नो भनाइहरू राख्ने कुरा त त्यो व्यवहारिक हुन्छ। फेरि नेतृत्वले चाहिँ ततै छतासुल्ला राख्दाखेरि पनि त्यसलाई पार्टीको हितमा त हुँदैन नि त। त्यस कारणले गर्दाखेरि सिस्टमभित्र बसेर राख्ने कुरामा कुनै समस्या छ जस्तो मलाई लाग्दैन।
तर नेतृत्वको विरोध गर्न नपाउने अलिकति तानाशाही प्रवृत्ति त एमालेमा छ नि, होइन र?
होइन, विरोध गर्न नपाउने भने तपाईँ हेर्नुहोस् न मिडियामा, विरोध होइन कि कुराहरू राख्ने भनौँ न, कुराहरू राख्ने, आफूलाई लागेका कुरा, फरक मतकै कुरा अथवा समर्थनकै कुरा, अथवा यो गर्दा पार्टी सुधार हुनसक्छ, यो गर्दा पार्टी नेतृत्व सुधार हुनुपर्छ, यो भयो भने एमाले राम्रो हुन सक्छ, अथवा आवधिक आउने चुनावहरूमा परिणाम राम्रो हुनसक्छ, यहाँनिर चाहिँ नेताहरूले चाहिँ अलिकता गम्भीर खालका चाहिँ गल्तीहरू गर्नुभयो, यसलाई समीक्षा गर्नुपर्छ, यसलाई सुधार गर्नुपर्छ भनेर त नेताहरूले पनि विभिन्न नेताहरूले विभिन्न समय राख्नुभएको हामी पाउँछौँ पनि।
फरक मतको कुरा भन्नुहोस् न। तर यहाँको पार्टीभित्र मैले व्यक्तिकै नाम लिएर भन्यो भने वर्तमान प्रधानमन्त्रीज्यूभित्र, केपी ओलीज्यूभित्र चाहिँ I'm the state भन्ने एउटा प्रवृत्ति छ कि छैन?
होइन, त्यस्तो मलाई चाहिँ त्यस्तो लाग्दैन। उहाँलाई मान्छेले, म पनि उहाँसँग लामो समय सल्लाहकार टिममा भएर काम गरेको मान्छे होइन, काम गरेको मान्छे, उहाँलाई बाहिरको बुझाइ र भित्रको बुझाइ कोही कोही बेला अलिक फरक हुनसक्छ।
त्यही भएर मैले यहाँलाई यो प्रश्न सोध्दैछु।
टाढाबाट हेर्दाको त्यो हेर्दाको चन्द्रमा र नजिकबाट हेर्दाको दाग भन्छन् नि, त्यस कारणले गर्दाखेरि हामी उहाँले एकदम नसोचेको मान्छे, सामान्यभन्दा सामान्य मान्छे, कम उमेरको अनुभव नभएको मान्छेले नि राष्ट्र, जनता, पार्टी, यो व्यवस्था, यो मानव जीवन, यो प्रति सकारात्मक धारणा राखेर कुनै विषयमा कुरा राख्छन् भने मसँग त्यस्ता उदाहरण छन्, जुन गोपनीयताका कारणले गर्दा कति मैले भन्न मिल्दैन, तर उहाँले त्यो जस्ताको तस्तो टिपेर कार्यान्वयन गर्नुभएको मसँग धेरै उदाहरण छन्। हामी त्यो टिममा बस्ने मान्छेहरूले धेरैले त्यो यो गर्नुहुन्न होला, हुँदैन होला भनेका विषय पनि उहाँले सुन्नुहुन्छ, सुनेको विषय चाहिँ कार्यान्वयनमा गइसके पछाडि मात्रै ए उहाँले त्यो विषय लिएर राज्यको, देश र जनताको हितमा प्रयोग गर्नुभयो भन्ने हुन्छ। उहाँले धेरै प्रतिक्रिया जनाउनुहुन्न। अब अलि चिप खालका दन्ते बजान गर्ने खालका त्यस्ता शब्दहरूलाई चाहिँ उहाँले अलिकति इग्नोर गरेको पाइन्छ होइन। तर
तर मलाई यहीँनिर मात्रै रोक्नुपर्ने भयो क्या। चिफको हिसाबमा जसरी यहाँले प्रश्न कुरा गर्दै हुनुहुन्छ नि, हाम्रो अहिलेको प्रधानमन्त्री साह्रै चिपभन्दा चिप ठाउँमा पनि अन्नेसेसरी कुराहरूमा पनि कहिलेकाहीँ त्यतिकै आइडिया, प्रधानमन्त्री जतिको मान्छे प्रधानमन्त्रीको चाहिँ गरिमा नै खस्किने गरी चिप कुराहरूमा पनि आइदिइराख्नुहुन्छ नि, यो कुरा यहाँले महसुस कतै गर्नुभएको छ?
अनि कोही कोही बेला चाहिँ त्यो बोल्ने सन्दर्भमा त्यो प्रसङ्गले त्यस्तो डिमान्ड गरेको भन्ने भएर उहाँले उहाँको धेरै लेखेर बोल्नुहुन्न अरू जस्तो। उहाँले सरर बोल्ने क्रममा चाहिँ त्यो घटनाक्रम चाहिँ बोल्दाखेरि हुन्छ कि भन्ने लागेर उहाँको सेन्सले बोल्नु भयो होला भन्ने लाग्छ। त्यो चाहिँ जनताको अरूले मूल्याङ्कन गर्ने विषय हो। तर उहाँले बोल्दाखेरि चाहिँ आफ्नो सर यो कोही कोही बेला चाहिँ जनजिब्रोको भाषा हुन्छ नि, जनजिब्रोको भाषा, नेपाली लयका भाषा, अलि मान्छेले बुझ्ने भाषा, अलि सरल भाषामा बोल्दाखेरि चाहिँ त्यो चाहिँ चिप भएको हो कि शब्द प्रयोगहरू चिप भएको हो कि भन्ने एङ्गलबाट नि हेर्न सकिएला त्यो भाषाका व्यक्तिहरूले।
तर मैले अन the सेन्स केमा भनिराखेको छु भने अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने, विदेशमा नाम कहलाएका नेताहरू हेर्ने हो भने, ठुला ठुला चाहिँ देशमा नेताहरूलाई हेर्ने हो भने उहाँहरूले चिया खाएको ठाउँमा गरेका सामान्य गफहरू पनि जे बोल्यो नि त्यो चिज नै भोलि लाछाप बनेर आउँछन् कि।
होइन? तर हाम्रो प्रधानमन्त्रीले आज कहाँ के बोल्नु भएको छ, भोलि कहाँ के बोल्नुहुन्छ, पर्सि त्यही कुरोलाई काटिने गरी अर्को कुरो बोलिराख्नु भएको हुन्छ। तर त्यसको बावजुद पनि फेरि पछि मैले कुनै ठाउँमा गल्ती गरेँ भन्ने कुरा कतै पनि हाम्रो प्रधानमन्त्रीले स्वीकार गरेको हामी पाउँदैनौँ के। यो कुरो चाहिँ यहाँले पार्टीको एकजना परिषदको अध्यक्ष होइन, पार्टीमा लामो समयदेखिको सिपाहीको हिसाबले चाहिँ निष्पक्ष भएर भन्नु पर्यो भने के भन्नुहुन्छ?
होइन, त्यो तपाईँहरूलाई चाहिँ त्यस्तो लागेको होला। हामीले एक दुईवटा घटनाक्रम हेरेका छौँ, उहाँले धेरै बोलीमा रियलाइजेसन भन्दा नि व्यवहारमा रियलाइजेसन गरेर करेक्सन गरेको हामी पाउँछौँ। हामीले हेर्दा चाहिँ कति कुराहरू चाहिँ हामीसँग थाहा छ। 74 सालमा पहिलोचोटि दोस्रोचोटि जब उहाँ प्रधानमन्त्री हुने बित्तिकै उहाँले एउटा निर्णय गर्नुभयो, पछाडि त्यसलाई रिथिङ्क गरेर चेन्ज गर्नुभयो, रियलाइज गरेर चेन्ज गर्नुभयो, तर त्यो बाहिर आएको छैन होइन। कति कुराहरू चाहिँ अलि मिडियामा बोलेका विषयहरूका कुरा चाहिँ अलिकता नीतिगत कुरामा, अलि तपाईँले अन्तर्राष्ट्रिय क्षेत्रको भन्नुहोस्, तपाईँले अहिले भिडियो विभिन्न मिडिया हेरेर हेर्नुहोस्, अन्तर्राष्ट्रिय फोरममा हाम्रो प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूले सम्बोधन गर्दाका विषयहरू, त्यहाँ राखेका विषयहरू, राष्ट्र राष्ट्रियता र त्यो जुन कन्टेन्टसँग जुन विषयसँग सम्बन्धित भएर प्रस्तुति हुनुहुन्छ त्यसमा काहीँ प्रश्न उठाउने गरेर कुनै
त्यो कुरामा मेरो विमति छैन, त्यो कुरामा म पनि सहमत नै छु के होइन।
हजुर
तर जसरी कुनै चिया सामान्य कुराहरूमा पनि गएर चिया गफमा एउटा कुरो बोलिदिनुहुन्छ, त्यही कुरोलाई काट्ने गरी अर्को ठाउँमा अर्को कुरो बोलिदिनुहुन्छ अनि सामान्य रूपमा लिइदिनुहुन्छ। यस्तो त प्रधानमन्त्री जतिको मान्छे उहाँकै भाषाको उहाँकै पदको गरिमा घट्ने गरी बोलेको भन्ने यहाँहरूलाई महसुस हुँदैन?
होइन, यो चाहिँ कोही बेला कस्तो देखिन्छ भन्दा मान्छेहरू चाहिँ पहिला उहाँ पनि मानव हो भन्ने कुरा बिर्सिनु भएन। मान्छे हो भइसकेपछि मान्छेसँग सबै राम्रा मात्रै हुँदैनन्, केही केही कमी कमजोरी नै हुन सक्छन्। अनि हाम्रोमा चाहिँ के छ भन्दा सामान्य तपाईँले भने जस्तो चिया गफ, अनौपचारिक कुराकानी, अनअफिसियल, अब मान्छेको जीवनसँग जोडिएको हुन्छ नि, त्यो स्वतन्त्र रूपले राखेका विषय नि हाम्रो चाहिँ अलिक धेरै छताछुल्ल नआउनुपर्ने विषय पनि आइरहेका पनि हुन सक्छन्। औपचारिक कार्यक्रमको कुरा एउटा कुरा हुन सक्छन्, अरूका चाहिँ त्यो सेन्सरसिप भएर धेरै नआउने अन्तर्राष्ट्रिय व्यक्तिहरू तपाईँले भने जस्तो त्यस्तोको चाहिँ धेरै कुराहरू नआउने हुन्छन्। हाम्रो चाहिँ सामान्य प्रधानमन्त्रीज्यू चाहिँ एकदम फेरि सबैसँग घुलमिल गर्न रुचि राख्ने, सबैसँग इन्टरेक्सन गर्न रुचि राख्ने, एउटा सामान्य व्यक्ति गयो भने अन्तर्क्रिया गर्ने, आफ्ना कुराहरू राखिदिने, रसिलोसँग राखिदिने होइन, जनताले बुझ्नेसँग राखिदिने विषयलाई कोही कोही बेलामा चाहिँ त्यो विषय चाहिँ बाहिर आउँदाखेरि मान्छेलाई अलि अप्ठ्यारो जस्तो अथवा यो नभनिदिनु भएको भए हुन्थ्यो भने जस्तो लागेको हुनसक्छ।
र म एकजना व्यक्तिलाई नै लिएर कुरा गर्छु अनि मात्रै हामी अरू प्रसङ्ग परिवर्तन गर्छौँ। जस्तै भीम रावल चाहिँ नेकपा एमालेमा धेरै लामो समयदेखि योगदान गर्नुभएको एकजना नेता हो। उहाँको अनुभवले त पार्टीलाई क्षति पुर्याउँदै थियो होला नि। उहाँले बोल्दै जाँदा पार्टीको अनुशासन त्यति धेरै कति त्यो त यहाँहरूले जान्ने कुरा भयो होइन, अथवा नेकपा एमाले जान्ने कुरा भयो। तर उहाँको त्यति लामो समयदेखिको नेकपा एमाले एमाले भन्दै पार्टी सङ्गठन बनाउँदै अहिलेसम्म आएको अनुभवलाई त यहाँले आफ्नो पार्टीबाट निकालेर फुत्त भित्तामा फ्याँक्नुभयो, त्यसले पार्टीलाई केही न केही क्षति पुर्याउँदैन?
होइन, पार्टीलाई त्यो दोहोरै कुरा हो। नेकपा एमालेका लागि भीम रावलले जति योगदान गर्नुभयो, नेकपा एमाले भीम रावलको लागि पनि त्यत्तिकै योगदान गरेर उहाँलाई भीम रावल बनाउने विभिन्न हैसियत क्रिएट गरेर विभिन्न राजकीय भूमिका दिने पनि नेकपा एमाले नै हो। दोहोरै हुन्छ यो होइन। उहाँलाई भीम रावल बनाउने नेकपा एमाले होला नि त। अनि उहाँले पनि नेकपा एमालेलाई योगदान गर्नुभएको छ, त्यो स्वाभाविक हो नै
हेर्नुहोस्, बौद्धिकताको हिसाबले राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति बुझेको हिसाबले नेकपा एमालेमा दोस्रो वरीयतामा आउन सक्ने र अध्यक्षलाई च्यालेन्ज गर्न सक्ने उहाँ मात्रै मान्छे हुनुहुन्थ्यो, जसले गर्दा उहाँलाई के कानियो। यसरी मैले भने म गलत हुन्छु?
होइन। त्यो कुरा त अलिक गलत हुन्छ, यसलाई सच्याएर बुझ्नुपर्छ। कस्तो भन्दा उहाँलाई त्यो अवसर पटक पटक सरकारको नेतृत्वमा विभिन्न ठाउँमा जिम्मेवारीको हिसाबले, संसदीय हिसाबले, पार्टीको हिसाबले सबै कुरा दिइयो। अनि दिइसके पछाडि कुनै कुनै बेला असहमति त हुनसक्छ नि पार्टीभित्र
उहाँ सरकारभित्र गर्दा उहाँको पर्फर्मेन्समा कमजोरी के थियो?
होइन। पर्फर्मेन्समा कमजोरी भन्दा नि अवसर दिँदाखेरि आफूलाई पाउँदाखेरि मात्रै हुने, अर्कोलाई चाहिँ दिनै नहुने भन्ने प्रवृत्ति, मनोगत प्रवृत्तिले नि पार्टीलाई त बलियो बनाउँदैन नि। त्यो प्रवृत्ति देखियो भने हामी होइन, म सुदूरपश्चिम, मैले भने मान्छे, मैले उहाँको तपाईँले अलिकता कोट्याएर हेर्नुभयो भने के देखिन्छ, उहाँसँग असहमति राख्ने मान्छे कोही पनि राजनीति एमाले हुन नपाउने त सुदूरपश्चिममा। त्यो पनि त तरिका होइन नि। एमाले त सबैको योगदानले, उहाँको मात्रै होइन, उहाँको पनि योगदान छ, तर उहाँ जस्तै धेरैको योगदानले नेकपा एमाले बनेको हो नि त। अनि ल असहमति राख्न पाइन्छ, उहाँ उम्मेदवार हुनु पाउनुभयो, अनि उहाँ केन्द्रीय सदस्य निर्वाचित हुनुभयो। हाम्रो वैधानिक व्यवस्था के छ भन्दा पदाधिकारी उठ्नुभएको व्यक्तिहरू पदाधिकारी हुँदा केन्द्रीय सदस्य हुन पाउने, उम्मेदवार हुन पाउने भन्ने छ। केन्द्रीय सदस्य निर्वाचित पहिला पनि केन्द्रीय सदस्य निर्वाचित भएर उहाँ शपथ ग्रहण नगरिकन बस्नुभयो, जब मन्त्री हुने बेला आयो त्यस पछाडि शपथ ग्रहण गर्नुभयो। त्यो नि त राजनीतिक कल्चरभित्र धेरै बुझेको मान्छे हुँदाखेरि अरूलाई सिकाउने मान्छेले आफूले नै पालना गर्नुपर्छ भन्ने, सिकाउन जति अर्ती उपदेश दिन सजिलो हुन्छ पालना पनि त्यति गर्नुपर्छ नि अर्ती उपदेश दिने व्यक्तिहरूले। त्यस कारणले गर्दा उहाँको पाटो नि हेर्नुपर्छ। अनि नेकपा एमाले भित्रै बसेर नेकपा एमालेलाई चाहिँ कमजोर बनाइरहने कुराले त त्यसले वास्तवमा केही केही मान्छेलाई खुसी लाग्यो नि, रियलमा पार्टीका समर्थक शुभचिन्तक यो नेकपा एमाले पार्टीको कारणले गर्दा देश बन्छ भन्ने धेरै आम जनतालाई त दुखी पनि तुल्याएको हुनसक्छ नि।
तर धेरै मान्छेले नबुझेको कुरा चाहिँ के छ भने यो प्रसङ्ग धेरै जान्न चाहेको थिइनँ, यहाँले एउटा शब्द प्रयोग गर्नुभयो, नेकपा एमालेलाई कमजोर बनाउने काम चाहिँ भीम रावलले के गर्नुभएको थियो, धेरै मान्छेले जान्न खोजेको विषय हो कि।
होइन, उहाँले चाहिँ त्यो एमाले भित्रै बसेर एमालेको नेतृत्व र नीति विचारको विरुद्धमा चाहिँ आफू स्टन्टबाजी गर्दा कोही कोही बेलामा मिडियामा चाहिँ नेतृत्वलाई राष्ट्रिय अन्तर्राष्ट्रिय घेराबन्दी छ, नेतृत्वमाथि प्रहार छ। उहाँले कमिटी प्रणालीभित्र, उहाँ केन्द्रीय सदस्य निर्वाचित भएपछि केन्द्रीय कमिटीभित्र गएर उहाँको आफ्नै फोरम छ नि, नहुँदा सल्लाहकार परिषदभित्र उहाँले आफ्नो त्यत्तिको कम्युनिस्ट पार्टीको लामो लिग्यासी बोकेर कम्युनिस्ट प्रणाली उहाँहरू विधान ड्राफ्टदेखि लिएर साङ्गठनिक काममा काम गरेको मान्छे, उहाँहरूलाई विधि पद्धति त अरूले सिकाउनु पर्दैन नि त। अनि त्यो विधि पद्धतिभित्रै बसेर उहाँहरूले जहाँ बसेर जसरी कुरा गर्नुपर्ने हो ती कन्भिन्स गरेर फेरि अर्कोचोटि अध्यक्ष हुनु नि उहाँलाई राइट छ नि। फेरि तीभित्र बसेर यो भएन भनेर कार्यकर्ता नेताको बिचमा आफ्नो सिस्टमभित्र बसेर उहाँ थिग्रिएर राम्रोसँग गरेर फेरि नेकपा एमालेकै अध्यक्ष हुनलाई उहाँलाई राइट छ नि। हिजो अध्यक्ष उठ्नुभयो, केपी गौड आठौँमा उठ्नुभएको होइन, उहाँ निर्वाचित हुन नसके, झलनाथ खनालसँग निर्वाचित हुन नसकेपछि फेरि त्यहीँ बस्नुभयो, आफ्ना कुरा राखिरहनुभयो, यो पार्टी सिस्टमभित्र आफ्नो सिस्टमभित्र भएर स्थायी कमिटीमा राख्नुभयो। उहाँ के अरे झलनाथ खनालसँग निर्वाचित हुन नसकेको मान्छे 11औँ तहमा तेस्रो तहमा दर्जामा नहुँदा नि उहाँ लागिरहनुभयो, पार्टीको विरुद्ध त लाग्नु भएन नि त। अनि फेरि अर्को अधिवेशनबाट त निर्वाचित भएर आउनुभयो नि त। त्यो कुरा भीमरावल एकचोटि उठ्नुभयो, फेरि कमिटी प्रणालीभित्र काम गरेर नेकपा एमालेको हितमा काम गरेर फेरि कार्यकर्ताको जनताको मत जितेर आउन सक्ने कुरालाई त रोकेको थिएन नि त।
अनि जुनसुकै पार्टीभित्रको जुनसुकै प्रतिनिधि भए पनि, जुनसुकै तहको व्यक्ति भए पनि नेतृत्वको वरिपरि बसेर धुपबत्ती नबाल्ने बित्तिकै चाहिँ गरेको काम सबै गल्ती हुन्छ त भने।
होइन, त्यस्तो चाहिँ त्यो हुँदै होइन। नेतृत्वको वरिपरि धुपबत्ती बाल्ने भन्ने कुरा होइन। नेकपा एमालेको प्रति पार्टीप्रति वफादार भएर काम गरेको छ कि छैन भन्ने कुरा चाहिँ प्रमुख कुरा हो। सबैले त्यो लेभलको नेकपा एमालेको यत्रो लाखौँ कार्यकर्ता नेतृत्व थियो, त्यो सबैले गरेको छैन। केही केहीलाई हेरेर त्यो 1-2% अपवाद व्यक्तिहरूलाई लिएर त्यसलाई जनरलाइज गरेर भनियो भने चाहिँ त्यो आम नेकपा एमालेको नेता कार्यकर्ता
जसको आवाज बुलन्द छ त्यसलाई बन्द गर्ने कोसिस गरियो, यतिसरी त भन्न पाइयो नि त।
होइन, त्यसरी भन्न पाइएन। आवाज बुलन्द होइन, उहाँले सिस्टमभित्र आवाज बुलन्द, अहिले नै आवाज बुलन्द गर्ने मान्छे नहुनु भएको होइन नि त, अहिले पनि हुनुहुन्छ होइन।
तर अहिले त हिम्मत गर्दैनन्।
हिम्मत गर्ने कुरा राख्ने त मिडियामा आएर अलि चर्को स्वरमा भनेको मात्रै कुरा राखेको हुँदैन क्या। कमिटी प्रणालीभित्र हिजोको अस्तिको पोलिट ब्युरो बैठकभित्र गरमागरम, अस्तिको सचिवालय बैठकभित्र त्यो सबै कुरा बाहिर आएन होला।
अब त्यहीँबाट ईश्वर पोखरेलजीको टिकट काटिनेवाला छ भन्छन् मान्छेहरू।
होइन, त्यो अर्को पाटो हो। त्यो महाधिवेशनमा गएपछि के हुन्छ, त्यो प्रश्न उठाएको कारणले गर्दा ईश्वर पोखरेलको अथवा कुनै पोखरेलको अथवा कुनै नेताको त्यो काटिने भन्ने हुँदैन। कम्युनिस्ट पार्टीमा धेरैचोटि धेरै ठाउँमा यस्ता घटनाहरू, यस्ता अधिवेशनका सन्दर्भमा, मिटिङका सन्दर्भमा धेरै कुराहरू उठेका छन्। त्यसैलाई आग्रह र पूर्वाग्रहको विषय चाहिँ बनाइन्छ भन्ने लाग्दैन। तर अरू कारणले हुने अनि त्यो कारण चाहिँ त्यहाँ देखाइदिने घटना चाहिँ हुनसक्छ फेरि।
अनि के आवश्यकताले कुनै बेलामा वरिष्ठ उपाध्यक्षको चाहिँ पद क्रिएट गरियो, अहिले फेरि यहाँहरूको कुरा चल्दैछ त्यो पदै हटाइदिने। अब के तिमी पार्टीबाट बाहिर जाऊ कि तिमीभन्दा माथि जाने ठाउँ त म छँदैछु, यो त्यो चाहिँ गोरु चुट्नलाई हलो अड्काएको जस्तो हुँदैन त।
होइन, अब यो चाहिँ विधान अधिवेशनको विषय भयो। अस्ति सचिवालयले आएको प्रस्ताव कुरा तपाईँले भन्नुभयो, त्यो प्रस्ताव मैले पनि सुने। अब आजबाट केन्द्रीय कमिटीको बैठक सुरु हुँदैछ। त्यो विधान जुन विधान ड्राफ्ट गरेर आएको छ सचिवालय पोलिट ब्युरो हुँदै केन्द्रीय कमिटी, केन्द्रीय कमिटी पछाडि यो हाम्रो 20 भदौको 20 देखि 22 सम्म विधान अधिवेशन हुँदैछ। त्यो अधिवेशनले प्रस्ताव ल्याएको विषय नयाँ विषय ल्याउन नि सक्छ। त्यो अहिले छलफलकै विषय जब केन्द्रीय कमिटीले पास गर्छ, पास गरेपछि आम देशभरि नेता कार्यकर्ता सबैको बिचमा चाहिँ यो छलफलको विषय जान्छ। त्यसमा अहिले निर्णय भएको होइन, प्रस्ताव त अनेक आउन सक्छन् नि त। तपाईँले म जस्तै यहाँ आज स्टुडियोमा आउन म चौथो मान्छे नै हुन सक्छु नि प्रस्ताव गरेको मध्येको म आएँ होला, प्रस्ताव गरेको तपाईँले फर्स्ट प्रस्ताव गरेको चिज नभएर म लास्ट प्रस्ताव गरेको मान्छे नि त हुनसक्छ। त्यस कारणले गर्दा प्रस्ताव गर्दैमा सबै कुरा होइन, निर्णय भइसकेपछि चाहिँ सामूहिक निर्णय सबैले आश के अरे एउटा निर्णय गरेर कमिटी प्रणालीले अधिवेशनबाट गऱ्यो भने त्यसलाई सर्वस्वीकार्य मान्न पर्यो। तर अहिले प्रस्तावैलाई चाहिँ धेरै इस्यु नबनाऊ भन्ने लाग्छ
तर सामान्य बजारमा एमालेको, विशेष गरी एमालेको राजनीतिभित्र चाहिँ के कुरो एउटा जनरलाइजेसन भइसक्यो भने के यो मान्छेले केपी ओलीको विरुद्धमा बोल्यो कि यसको पद गयो कि यसको पार्टीबाट सदस्यता नै गयो, बाहिर मान्छे त्यसरी हल्ला गर्न थाले कि।
होइन। त्यो मान्छेको आफ्नो पर्सेप्सन हो। तपाईँलाई लागेको पर्सेप्सन, आम मान्छेलाई लागेको पर्सेप्सन, अर्कोलाई लागेको पर्सेप्सन त्यो नहुन पनि सक्छ। किन भन्दा हिजो धेरै सदस्यहरू, अब त्यसै मात्रै एउटा ईश्वर कौडको मात्रै कुरा होइन नि, हामी जनसङ्गठनकै कुरा गर्नुहुन्छ भने हामी जस्तै जनसङ्गठनको हिजो चाहिँ योभन्दा अधिवेशनभन्दा अगाडि हामी 17 पदाधिकारी थियौँ। अनि पार्टीले एउटा निर्णय गरेपछि जनसङ्गठनको सबै चाहिँ पदाधिकारीको सङ्ख्या 9 बनाउने भन्यो, कुनै व्यक्तिप्रति भनेको होइन नि। अहिले पार्टीको पदाधिकारीको सङ्ख्या नि हामी पनि सर्वे गरौँला, हामी पनि एउटा मत राखौँला, म पनि एउटा मत त राख्न सक्छु नि त, मेरो एउटा मत हुनसक्छ। अहिले 19 जना पदाधिकारी छन्, अस्ति 11 प्रस्ताव गरेको थियो। हो, तपाईँ मिडिया सुन्नु भएको थियो भने 11 प्रस्ताव गरे, 11बाट छलफल गर्दै जाँदाखेरि 15 प्रस्ताव भयो। अब केन्द्रीय कमिटी महाधिवेशनसम्म जाँदा त्यो हेरफेर हुनसक्छ। पद पनि कहिले उपाध्यक्ष यतिवटा भनेको छ, कहिले उपमहासचिव यतिवटा भनेको, त्यो तलमाथि हुन सक्ने सम्भावना जबसम्म पास हुँदैन। त्यो यो वरिष्ठ उपाध्यक्ष भन्ने कुरा तपाईँ विधान अधिवेशनमा त्यो थिएन। जब चितवनको राष्ट्रिय महाधिवेशनमा गयो अन्तिम घडीमा वरिष्ठ उपाध्यक्ष बन्यो। त्यस कारणले गर्दा त्यो निर्णय भएर नआउँदाखेरि यहाँ त थिएन त। तपाईँले हेर्नुहुन्छ भने असोजको 15-17 मा भएको
त्यही त, त्यो नेतृत्वलाई कुन बेलामा के चिज राख्दा फाइदा हुन्छ त्यो राख्ने, जे चिजले आफूलाई अल्झाउला जस्तो किला छ त्यसलाई उखालेर फुत्त फालिदिने प्रवृत्ति त नेकपा एमाले भित्र छँदैछ नि, अरूमा पनि छ।
होइन, तर त्यो चाहिँ के भन्दा पार्टीको आवश्यकता सबै पार्टी कमिटीले कोही कोही बेला लाग्न सक्छ नि। हामी जिल्ला कमिटी समन्वय बनाउने कि कार्यकारी बनाउने भन्ने छ चर्चा कुनै बेलादेखि। अहिले सङ्घीय संरचना गएपछि सङ्घ प्रदेश पालिका हो नि, अहिले जिल्लाहरू एकदम जिल्ला समन्वयको लेभलमा छ नि। तपाईँले जीविस पहिला जीविस सभापति भनेपछि कति पावरफुल हुन्थ्यो, सारा विकास निर्माण काम गर्थ्यो। तर अहिले सङ्घीय संरचना गएपछि त्यो अलि फरक तरिकाले गएको छ। जिल्ला कमिटी समन्वय हिजो यो थियो, आज अहिलेको आवश्यकताले के भन्छ 5 वर्ष पछाडि त्यस भएर त पटक पटक विधान अधिवेशन गर्नुपर्ने, समय समयमा राष्ट्रिय अधिवेशन गर्नुपर्ने, समय समयमा राजनीतिक प्रतिवेदन आउनुपर्ने, साङ्गठनिक प्रतिवेदन आउनुपर्ने। पहिला तपाईँ कुरा गर्नुहुन्छ भने 37 जनाको केन्द्रीय कमिटी सदस्य थियो नेकपा एमालेको। अब अहिले बढेर किन भयो त? अब मान्छेलाई बढाउनु परेर भनेको हो भन्ने त्यो मैले तपाईँलाई क्वेसन राखेँ भने समय सापेक्ष अनुसार बढ्न भयो नि त। हिजो महासचिव व्यवस्थामा थियो
तर समय सापेक्ष भनेको चाहिँ नेतृत्व र निर्णय गर्न सक्ने मान्छेलाई जे राम्रो लाग्छ त्यो पार्टीलाई के होस् भन्ने कुरासँग यहाँ मतलब छैन क्या। जस्तै म अर्को प्रसङ्ग जोडिदिन्छु नि, अहिले सबैभन्दा चर्को यदि इस्यु उठेको छ भने 70 वर्षीय उमेर हद र 2 वर्ष कार्यकालको जुन इस्यु उठिराखेको छ, यो कुनै बेला केपी ओलीजी 70 वर्षभन्दा माथि हुनुहुन्न भन्ने बेलामा बनाएको जस्तो लाग्छ क्या। अब उहाँ 70 वर्ष कट्नुभयो, अहिले अब के हुँदैछ, 70 वर्ष उमेर हद पनि काटिँदैछ। यसको बारेमा यहाँको निष्पक्ष धारणा के छ?
होइन। यो मैले अहिले भने यो पहिलाको अघिल्लो महाधिवेशनमा, विधान अधिवेशनमा, विधान अधिवेशनभन्दा अगाडि राष्ट्रिय अधिवेशनमा गएर जुन परिवर्तन भयो, पहिला आएको कुराकानी त्यो तपाईँले भनेको विधानमै त्यसरी नै कुरा उठेको विषय सत्य हो र त्यो पास भएको विषय नै हो। अहिलेको विषय भनेको अहिले त्यो हटाउँदाखेरि के हुन्छ, नेतृत्व भनेको चाहिँ नेतृत्वले प्रस्तावहरू ल्याउने, सल्लाह गर्ने कुराहरू भयो, आम प्रतिनिधिले पास गर्दाखेरि नै पास हुने हो। त्यो फ्लोर गरेको विषय त मैले अघि भने फ्लोर गरेकै विषय अन्तिम त होइन। त्यो सबैले ओन गर्छ भने त त्यसलाई त अन्यथा मान्न भएन नि।
हुँदैन हुँदैन, त्यसमा नियम बनाउनै भएन नि, नियमै आवश्यकता अनुसार गरिनेछ भनेर विधानमा एउटा मात्रै शब्द लेख्दै भइहाल्यो नि।
हो, अब आम फ्लोर गरिएको छ। अब पार्टी
हेर्नुहोस्, यो कुरो तपाईँले मान्नुहोस् अथवा नमान्नुहोस्, केपी ओलीजीको उमेर 70बाट माथि लाग्यो, 2 कार्यकाल भइसक्यो, अब उहाँ नै हुनु छ, त्यस कारणले आउन खोजेको हो भनेर मैले ठोकेर भन्ने भने तपाईँ के भन्नुहुन्छ?
होइन, अब यो चाहिँ केपी ओलीको लागि बनाएको होइन कि त्यो भोलि यता सुन्नु न, अब अरू पनि त 70 वर्ष नआएको नेताहरू सबैको लागि ओपन त होला नि त।
अब केपी ओलीको लागि बन्न लागेको हो।
कसैलाई बाहिर जाने भन्ने त हुँदैन।
अहिले केपी ओलीज्यूसँग टक्कर गर्न सक्ने मान्छे 70 वर्ष कटेका छैनन् होइन।
होइन, त्यो छन् छैनन्
केपी ओलीजी फेरि अब यदि 70 वर्षभन्दा माथि कटिसकेको कारणले पार्टीको अध्यक्षभन्दा बाहिर बस्ने हुनुभयो भने अर्को उहाँको खेमाभन्दा बाहिरको मान्छे आउँछ, त्यो उहाँलाई सही साध्य हुँदैन। त्यसको लागि साम दाम दण्ड भेद जेको लागि पनि उहाँ तयार हुनुहुन्छ भनेर बाहिर त सबैले बुझिसकेका छन् के, किन छोप्न खोज्नुहुन्छ अझै पनि?
होइन, होइन, मैले छोप्न खोजेको होइन, यो चाहिँ ओपन टु अल भन्ने हिसाबले अरू पनि सम्भावना छ भने त यदि विधान त्यो पास भयो भने अहिले त प्रस्तावित न छ, केन्द्रीय कमिटीले के गर्छ, विधान अधिवेशनले के गर्छ, राष्ट्रिय अधिवेशनले के गर्छ, त्यस पछाडि नेतृत्व कसरी आउँछ, धेरै त्यो गर्भभित्रको विषयमा चाहिँ के हो भनेर पुरानो उखान भनेको जस्तो त्यसरी नगरौँ। तर त्यो ओपन गर्दा
अब त्यो बेलामा 70 वर्षभन्दा कम मान्छेको र केपी ओलीज्यूलाई टक्कर दिन सक्ने मान्छे भूतपूर्व हाम्रो राष्ट्रपति विद्या भण्डारीज्यू हुनुहुन्छ भनेर उहाँलाई चाहिँ पार्टीमा ल्याउने नमिल्ने विधान आउँदैछ अरे त, अब के हो यो कुरा चाहिँ?
होइन, अब त्यो विधान पनि अब अहिलेसम्म हिजो पूर्व सम्माननीय राष्ट्रपतिज्यू अनि सम्माननीय प्रधानमन्त्रीज्यूको बिचमा कुराकानी भएको, पार्टी कार्यालयमा भएको भन्ने हामीले मिडियाबाट सुनिरहेका छौँ, देखिरहेका छौँ। त्यस कारणले गर्दा त्यो विषयलाई पनि धेरै मिडियामा उचालिरहनु पर्ने, उहाँहरूले सहमति गर्दा, सल्लाह गर्दा उहाँहरू दुवैजनाको पार्टीप्रतिको इमान्दारिता, लामो लगाव, त्यो राष्ट्रिय ठाउँमा पार्टीको अरू कोही नेकपा एमालेको तर्फबाट कोही राष्ट्रपति हुनुभएको छैन। अहिले नेकपा एमालेभित्रै कोही अब छोडेर जानुभएको पार्टीमा हुनुहुन्छ, एमाले भित्रै कोही प्रधानमन्त्रीको रूपमा हुनुभएको व्यक्ति हुनुहुन्न। त्यो खालको हाइट गेन गरेको व्यक्ति त हामी एमाले भित्रै त अरू हुनुहुन्न नि। हुन सक्ने मान्छे धेरै हुनुहोला, तर भइसक्नु भएको मान्छे त कोही हुनुहुन्न।
तर यहाँ त अर्को पार्टीको प्रतिपक्षभन्दा आफ्नो पार्टीभित्रको प्रतिपक्षलाई सक्याउने खेल राजनीतिमा धेरै चर्को हुँदो रहेछ कि।
होइन, अब यो राजनीतिक भित्रका आन्तरिक राजनीति भनेकै अब अलि त्यो सबैको नेता विधि हो यो, होइन? राजनीतिले सबै कुरा गभर्न गर्छ, राज्य सञ्चालनका विधिहरू हुन्छन्। त्यस कारणले गर्दाखेरि सकाउने भन्दाखेरि पनि राम्रो गर्दाखेरि चाहिँ कोही कोही असहमत हुने व्यक्तिहरू त्यसरी बाहिर पर्ने सम्भावना नभएको भन्ने चाहिँ होइन। आम जुनसुकै देशमा जुनसुकै पार्टीभित्र हेर्दाखेरि पनि कोही मान्छे चाहिँ हिजो बाहिर परेको मान्छे फेरि भित्र आउने, भित्र परेको मान्छे बाहिर आउने, राजनीतिमा अलिकति धैर्यतापूर्वक काम गर्ने, नआत्तिकन काम गर्ने, नआत्तिकन आफ्ना कुराहरू राख्ने, सत्यको पक्षमा लागिरहने, सत्यसँग नझुक्ने, होइन, शक्तिसँग के अरे शक्तिसँग नझुक्ने, सत्यसँग नलड्ने जुन खालको छ त्यो हिसाबले लागिरहने व्यक्तित्वहरू नै राजनीतिक व्यक्तित्वहरू स्थापित हुने हो।
तर नेकपा एमालेभित्र त्यो अहिलेको नेतृत्वलाई हेर्ने हो भने धेरै मानिसहरूले बाहिरबाट हेर्ने मान्छेहरूको चस्मामा दोष होला, त्यो फरक कुरा हो। तर देख्दा चाहिँ के देख्छन् भने विशेष गरी प्रधानमन्त्रीज्यूभित्र चाहिँ सत्ताको दम्भ र आफूमा अहिले जुन शक्ति छ त्यसलाई चाहिँ जबरजस्त स्थापित गर्नको लागि भोलि एक छत्र शासन गर्नको लागि विरोधीलाई चाहिँ तह लगाउने, ठेगाना लगाउने यो प्रवृत्ति चाहिँ बाहिरबाट हेर्दा पनि देखिन्छ कि।
होइन, त्यो तपाईँहरूलाई त्यस्तो लागेको चाहिँ हुनसक्छ बाहिरी शक्तिहरूसँग उहाँ एकदम त्यो उहाँको स्वभाव शैली, राजनीतिक हाइट त्यो कारणले। तर यहाँ एमाले भित्र के देखिन्छ भन्दा उहाँसँग सहमति हुने मान्छेहरूलाई, के अरे भीम रावललाई रक्षा मन्त्री बनाउने मान्छे उहीँ होइन, उहाँकै क्याबिनेटमा बन्नु भएको होइन।
कहाँ त्यत्रो विरोध गर्नुहुन्थ्यो नि उहाँको, उहाँले गल्ती गरे विरोध गर्न थालेपछि त फालिहाल्नु भयो।
होइन होइन, सँगै मन्त्रीमण्डलबाट सँगै बाहिर आउनु भएको, कसैले फालेर आउनु भएको होइन। त्यो कुरा चाहिँ तपाईँले पनि सच्याउन जरुरी छ। उहाँ रक्षा मन्त्री भएर त्यहाँ सँगै काम गर्दाखेरि हामी पनि त्यही टिममा थियौँ, उहाँले काम गरुन्जेल त्यसमा कुनै उ छैन। तर काम गर्ने कुरा, उहाँले जिम्मेवारी दिने कुरा, असहज मान्छेहरूलाई नदिने भन्ने कुरा तपाईँले त्यतिखेर पनि घनश्याम भूषाललाई मन्त्री ल्याउने कुरा
अब मैसँग जुझ्ने भयो भन्ने भएपछि अनि सिंह भाँच्या होइन र भने
होइन होइन, त्यो जुझ्ने भन्ने जुझ्ने कुरा त के लोकतान्त्रिक विधिबाट जुधेको भन्ने कुरा त आफूले उहाँले उम्मेदवारी हाल्नुभयो, निर्वाचित हुन सक्नु भयो भने त अब के लाग्छ, मसँग एकजना मान्छे उम्मेदवार हुनुभयो, उहाँ म निर्वाचित भएँ, उहाँ निर्वाचित हुनु भएन, त्यो त लोकतान्त्रिक विधि अप्नाएपछि त्यसलाई त मान्नु पर्यो नि त। अनि त्यसलाई चाहिँ
पार्टीबाट बाहिर फ्याँक्ने र अनि जुझ्न नसक्ने बनाइदिने, पार्टीको सदस्य नै नरहेपछि अब जुझ्न मिल्छ?
होइन, उहाँलाई त त्यो केन्द्रीय सदस्य आउनु, सल्लाहकार सदस्य हुनुहुन्थ्यो, उहाँ चाहिँ जुझ्नै नचाहेर अनि आफै बाहिर जाने र अनि हवा गर्ने कुराले नि त्यति राम्रो अर्थ गर्।
ठिक छ, उहाँको व्यक्तिगत कुरामा हामी धेरै गएनौँ, पार्टीभित्रको कुरा आउन फेरि। जस्तै यहाँ बुद्धिजीवी परिषदको अध्यक्ष नेकपा एमालेको जनवर्गीय सङ्गठनको होइन त, यहाँले बौद्धिक जवाफ दिनुहुन्छ भन्ने चाहेर मैले यहाँलाई यो प्रश्न सोध्दैछु।
हजुर,
अहिलेको हाम्रो प्रधानमन्त्रीज्यू फराकिलो छाती गरेर होइन, अनि एकदम राष्ट्रवादी नेताको छवि त उहाँले त एकपटक बनाइसक्नु भएको थियो नि त, त्यो राष्ट्रवादी छवि नै राखिराख्ने गरी उदार मन गरेर मेरो अब उमेर पनि पुग्यो, अरू पनि धेरै किनभने सानोतिनो पार्टीमा जस्तो छ कि छैन, नेतृत्व अर्को को आउँछ भन्ने पनि पिर छैन नि त उहाँलाई। धेरै तयार पनि गरिसकेकै छु मैले, होइन? अब जो अध्यक्षको प्रत्याशी हो त्यो आएर नेतृत्व गर, अरू के ठाउँमा को को भाग चाहिँ लगाउनु पर्छ लगाएर काम गर, म चाहिँ ढुक्कले अब अभिभावक भएर बस्छु भन्ने त्यो उदार छातीको हुन नसक्नु भएको हो जस्तो यहाँलाई लाग्छ कि लाग्दैन?
होइन, नेपालको नेताहरूमा, समकक्षी नेताहरूमा, समकालीन नेताहरूमा केपी ओली एउटा पर्सनालिटी हो जसले अत्यन्त धेरै कठिन परिस्थितिमा एन्टी करेन्ट बग्न सक्ने क्षमता राख्नुहुन्छ। तपाईँ कुरा यसमा चाहिँ तपाईँ पनि मान्नुहुन्छ। तथ्य तथ्याङ्क विगतदेखि उहाँ जब 71 सालमा पार्टी अधिवेशन के अरे संसदीय दलको नेता हुनुभयो, अनि त्यस पछाडि 70 सालमा हुनुभयो, त्यो 71 सालमा राष्ट्रिय महाधिवेशनबाट निर्वाचित हुनुभयो। त्यस पछाडिको घटनाक्रम उहाँले राष्ट्रप्रति, पार्टीप्रति, पार्टीलाई प्रतिकूल अवस्थामा पुग्दा, अनुकूल अवस्थामा हुँदा धेरै परिस्थितिमा उहाँ एकदम एन्टी करेन्ट बग्न सक्ने नेतृत्व हो त्यो। त्यस कारणले गर्दा उहाँको डिसिजन उहाँले गर्ने राष्ट्रिय अधिवेशन अहिले चाहिँ आकलन हो हाम्रो, बुझ्नु भएन, यो गर्नु होला त्यो गर्नु होला भन्ने आकलन हो। भोलि यो विधान अधिवेशन, राष्ट्रिय अधिवेशन, उहाँले नेतृत्व व्यवस्थापन, द्वन्द्व व्यवस्थापन धेरै कौशलता उहाँसँग छ, देखिन्छ, अहिलेसम्म देखाउनु भएको छ होइन। उहाँसँग ठुलो छाती, हृदय, ठुलो हृदय भएको व्यक्ति पनि हो उहाँ होइन। उहाँले धेरै प्राप्त पनि गर्नुभएको छ राजकीय हिसाबले, धेरैजनालाई त्यसरी विभिन्न ठाउँको जिम्मेवारी दिनु पनि भएको छ उहाँको कालमा। त्यस कारणले गर्दाखेरि उहाँलाई हेर्न बाँकी छ तपाईँले भने आँखाबाट होइन। त्यो चाहिँ भोलि उहाँले चाहिँ ल यसो गर्ने हो भनेर छोड्नुभयो भने तपाईँको प्रश्न के हुन्छ त अनि?
तर के देखियो भने म देख्दिनँ, किन देख्दिनँ भने 20 वर्षसम्म अथवा केपी ओली बाँचुन्जेलसम्म अर्को मान्छेले अध्यक्षतिर आँखा नसन्काए हुन्छ त भनिसक्नुभयो नि।
होइन, त्यो उहाँले के अरे आफ्नो बुवाको उदाहरण दिँदै त्यो दिँदै त्यसरी भन्नुभएको विषय एउटा विषय हो होइन। त्यो रियालिटीमा जाँदाखेरि उहाँले कतिसम्म गर्नुहुन्छ, कतिसम्म सक्नुहुन्छ, सक्रियताको हिसाबले भन्नुहुन्छ भने म नेकपा एमालेको धेरै नेताहरूको कार्यशैली मैले नि हेरेको छु, नजिकबाट हामीले देखेका छौँ, मेरो आफ्नै कार्यशैली पनि मलाई थाहा छ, अर्को पार्टीका नि हेरेका छौँ।
तर भित्र मनमा लोभ पनि भएरै हो कि अरू पार्टीकाहरू नि हेरेकै छौँ।
तपाईँ उहाँ जतिको व्यक्ति जसले खटाई, राष्ट्रियता, जनता यो प्रतिको खटाई र इमान्दारीपूर्वक त्यो उमेर भन्दाखेरि पनि 70 प्लस भएको मान्छेको त्यत्तिकै खट्ने मान्छे, ल तपाईँ 3 दिन, तपाईँलाई म भन्छु राजेन्द्र सर, 3 दिन बिहानदेखि बेलुकासम्म प्रधानमन्त्रीसँग सँगै हिँड्नुहोस्, त्यस पछाडि तपाईँ थाहा हुन्छ कि सँगै सब खाने बस्ने हिँड्ने तपाईँ सँगै गर्नुहोस्, त्यतिको खटेर तपाईँ जतिको उमेरको मान्छेले त्यसरी गरेर त्यो अब्जर्भ गर्नुहोस्, टेलिभिजन लिएर अब्जर्भ गर्नुहोस्, त्यस पछाडि भन्न सक्नुहुन्छ कि उहाँको खटाई, उहाँको डेडिकेसन, उहाँको निर्णय क्षमता, उहाँले गरेका काम, अनि त्यसलाई चाहिँ उमेरसँग, त्यो शक्तिसँग, अरू चिजसँग जोड्ने कुरा चाहिँ मुख्य कुरा चाहिँ त्यो विषय नै हेर्नुपर्छ भन्ने लाग्छ, राष्ट्रको लागि, पार्टीको लागि त्यो विषय नै हेर्नुपर्छ भन्ने लाग्छ। तपाईँलाई नै म त्यो चुनौती दिन्छु।
मलाई एउटा गजबको कुरा चाहिँ के लागिरहेछ भने कि नेकपा माओवादीको एकजना साथीलाई मैले यही चेयरमा राखेर सोधेको थिएँ, प्रचण्डको ठाउँमा अब त अरू पनि तयार छन् नि, उहाँले ठाउँ छोडे के हुन्छ भनेर अघि यहाँलाई सोधेकै एउटा प्रश्न सोद्धा उहाँको जतिको टावरिङ पर्सनालिटी अहिले छैन, उहाँको खटाई 70 वर्षभन्दा उमेर चाहिँ पाको भइसके पनि जति खटाइ छ, जति चाहिँ लिडरसिप क्वालिटी छ त्यो अरूमा नभएर अब अरूले सायद सक्दैनन्। यहाँले अहिले पनि सायद त्यस्तै त्यस्तै जवाफ दिनुभयो होइन। अब यो विशेष गरी कम्युनिस्टहरूमा यस्तो देखिन्छ, काङ्ग्रेसको हो भने चाहिँ यही किसिमको त हुँदैन, तर अहिले दन्त बजान्त फेरि त्यहाँभित्र पनि हानाहानकै अवस्था छँदैछ। यो एउटा हाइट बनाइसकेपछि त्यहाँबाट अलिकति टाढा बसेर म अब्जर्भ गर्छु भन्न मन नलाग्ने रहेछ क्यारे के।
होइन, त्यस्तो त्यो मात्रै त होइन, हामीले चाहिँ तथ्य र तथ्याङ्कलाई हामीले मिथ्याङ्क बनाउन हुँदैन होइन। मैले अरू नेताहरूलाई नै हेर्छु नि, अरू मान्छेहरूलाई नै हेर्छु, त्यस कारणले अरू सक्नुहुन्न भनेको होइन। तर अहिलेको सन्दर्भमा चाहिँ त्यसरी काम गरिरहनु भएको कारणले गर्दाखेरि अहिले त्यो हिसाबले रिटायरमेन्ट अथवा ल यसो गरौँ भनेर पार्टीले सामूहिक निर्णय गर्दाखेरि नमान्ने भन्ने विषय पनि छैन।
तर विधानमा छ त, विधानमा प्रष्ट लेखेको छ 70 वर्ष उमेर हद छ, 2 वर्ष कार्यकाल छ भने त्यो विधानै ठिकै छ नि त भन्दा त धेरै चाहिँ त्योभन्दा तलका मान्छेहरू खुसी हुन्छन् होला नि त।
तर व्यक्तिकै विषय कार्यकाल छ, त्यो विषय नि तपाईँले भनेको विषय नै हो। तर यो विषय ड्राफ्ट गरेको विषय त्यसलाई फेरि विधान अधिवेशनसम्म आइपुग्दा के आउँछ, कसरी आउँछ भन्ने विषय नि त छ। त्यस कारणले गर्दाखेरि त्यो आएको विषय प्रस्ताव एउटा आयो, त्यो सबैले पास गरेर पार्टीभित्रको होल पार्टी भनेको त एउटा सिस्टमभित्रै छ नि त, एउटा नीतिभित्रै छ, एउटा विधानभित्रै छ। त्यो विधानभित्रकोले सबैले मान्दाखेरिको केसमा ठिक छ, होइन यो ओपन गरौँ भन्दाखेरि पनि त्यो ठिक छ। त्यस कारणले गर्दा सबैको अधिकार तपाईँ जस्तै धेरैको छ नि एमाले भित्रका माथि।
तर यहाँको भित्र मनले के भन्छ,
होइन, मेरो मनले चाहिँ जे खालले भोलि प्रतिनिधिको बिचमा आउँछ, मैले एउटा मत होइन, मेरो मनले त अब पार्टीले
के आउँछ भन्छ यहाँको मनले? किन सोधिरहेको छु यहाँलाई नै भने नि, यहाँ त प्रधानमन्त्रीको सल्लाहकार भएर लामो समयसम्म काम गरिसकेका मान्छे हो नि त, होइन?
हो हो
त्यस कारणले उहाँको अघि यहाँले भने जस्तो उहाँको आचरण सबै यहाँलाई थाहा छ, उहाँको बानी व्यवहार खटाइ सबै यहाँलाई थाहा छ नि, होइन? अहिले उहाँलाई यहाँले जसरी बुझिराख्नु भएको छ, यो 70 वर्ष कार्यकाल र उमेर हद र 2 वर्ष कार्यकाल हटाउने ठाउँमा नेकपा एमाले पुग्छ? भित्री मनले भनेको जवाफ दिनुहोस् त।
होइन, त्यो चाहिँ अब प्रतिनिधिहरू अरू प्रतिनिधिको अरूले के
त्यो त अरूले के भन्छन् त्यो लाग्छ त त्यो अर्कै प्रश्न भइहाल्यो नि, यहाँको मनले के भन्छ भनेको
होइन, मलाई अब यो ओपन गर्दाखेरि सबैलाई ओपन गर्दा होइन, सबै मान्छेहरूलाई ओपन गर्दाखेरि 70 वर्षको सीमा नराख्दा नि त केपी ओलीले छोड्न नि त सक्नुहुन्छ नि त, छोड्न त सक्नुहुन्छ नि। त्यो खोल्ने बित्तिकै उहाँ नै हुने सधैँ हुने भन्ने त होइन, त्यो खोल्दाखेरि पनि त्योभन्दा कम उमेरको मान्छे नि त आउन सक्नुहुन्छ
यो अहिले एकपटकको कार्यकालको लागि उहाँलाई यति धेरै लोभ किन लाग्यो होला?
होइन। एक कार्यकालको हिसाबले मात्रै होइन, यो राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति तपाईँले हेर्दाखेरि नेकपा होइन
तर व्यक्तिवादी भएर लाग्नु भएको जस्तो भन्छन् सबै। अरू पार्टीका ठुला नेताहरूलाई सोध्यो भने पनि यो व्यक्तिवादी उहाँको आफू सत्तामा रहिरहने एउटा महत्त्वाकांक्षा जुन छ, अरू पार्टीसँग भोलि सत्ता गठबन्धन गर्न पनि निर्णय गर्न सक्ने, पार्टीभन्दा बाहिर बसी त केही निर्णय हुँदैन। त्यस कारणले गर्दा उहाँलाई हामीले बुझाएअनुसार उहाँले यो आफू पद र शक्तिमा रहनको लागि बाहेक केही गरेको होइन भनेर अरू पार्टीका नेताहरूसँग नि कुराकानी त भन्नुहुन्छ नि, इन्फर्मल कुराकानी पनि भनिदिनुहुन्छ क्या?
होइन, अरू पार्टीका नेताहरूको नि अलिअलि स्वार्थ चाहिँ छ यसमा। नेकपा एमाले अलिकता कमजोर भइदियोस्, त्यसो गर्दा आफू माथि उठ्न पाउँछु, राजनीतिक दाउपेचकै खेल हो नि त यो कुरा त, राजनीति हो नि त। राजनीति भइसकेपछि अर्कोलाई तल पार्ने, अर्कोलाई माथि पार्ने, अरूलाई कमजोर बनाउने, पार्टीमा त यही पार्टी सिस्टमभित्र बसिसकेपछि आफ्नोले बढी उम्मेदवार दिने, बढी निर्वाचित गर्ने, सत्ता सम्हाल्ने, सत्ताबाट जनताको परिवर्तन गर्ने, देशको परिवर्तन गर्ने त राजनीतिक दलको उद्देश्य हो।
छिर्के हान्ने।
तपाईँको उद्देश्य के हो भन्दा आजको यो इन्टरभ्यूमा राम्रो गेस्ट ल्याएर राम्रोसँग कुराकानी गरेर सम्पन्न गर्ने तपाईँको उद्देश्य हो नि, त्यो काम त तपाईँले गर्नै पर्यो नि। राजनीतिक दलले पनि के हो भन्दा यो देश र जनताको लागि सबभन्दा बढी अब के भने यो संसदीय व्यवस्थालाई मान्न भएन। संसदीय व्यवस्थालाई मान्ने हो भने त संसदबाट संसदीय विधिबाट निर्वाचित भएर सत्तामा नेतृत्व गरेर परिवर्तन गर्ने त सबै दलको हुन्छ। अनि त्यसो गर्दाखेरि सबैभन्दा एक नम्बरको मतको हिसाबले गत निर्वाचनलाई मत हेर्ने हो भने एक नम्बरको मत ल्याउने पार्टी त नेकपा एमाले नै हो। अन्य दलले चाहिँ अलिकता कमजोर भइदिएदेखि हामी माथि उठ्थ्यौँ कि भन्नु, यसलाई उहाँहरूको एङ्गलबाट नि यसलाई स्वाभाविक मान्न सकिन्छ। तर हाम्रो
यहाँले मेरो मूल प्रश्नको जवाफ दिनु भएन, म यहाँलाई स्वाभाविक मानौँ।
होइन, मैले नदिएको भन्ने छैन, मूल प्रश्नको उत्तरै यही हो। अरूले त्यसरी भन्छन् भने अरूले कमजोर बनाउन खोज्नु, नेकपा एमाले कमजोर भइदिएदेखि चाहिँ हुनसक्छ भन्नु र हामीले बलियो बनाउन खोज्नु, हामीले हामीभित्रको बलियो बनाउनलाई को मान्छेलाई बढी अगाडि बढाउँदाखेरि चाहिँ बलियो हुनसक्छ भन्नु हाम्रो पार्टीभित्रको विश्लेषणको कुरा हो, अर्को पार्टीले अर्को पार्टीको विश्लेषणको कुरा हो। त्यस कारणले गर्दा हाम्रो पार्टीभित्र उहाँ नै हुँदाखेरि राम्रो हुन्छ भनेर आम प्रतिनिधिले, राष्ट्रिय महाधिवेशनको प्रतिनिधिले भन्छन् भने अरूले टाउको दुखाउनु विषय त होइन। अहिले उहाँ चाहिँ नहुने अर्को व्यक्ति चाहिँ हुने भन्छन् भने त्यो पनि अर्को विषय
अरूले आम राष्ट्रिय चाहिँ पार्टीका यही पार्टीको भित्रका प्रतिनिधिहरूले के भन्छन् भन्ने कुरालाई एकछिन टाढा फ्याँकिदिनुहोस् क्या। इन्जिनियर गजेन्द्र प्रसाद थपलियाको बौद्धिक दिमागले अबको अध्यक्ष केपी ओलीजी नै हुनुपर्छ भन्छ कि भन्दैन?
होइन। अब यो महाधिवेशनबाट निर्वाचित होइन, त्यसरी अहिले किन भन्दा महाधिवेशन नआइरहेको विषयमा त्यसरी अहिले नेतृत्व, अहिले अध्यक्ष उहाँ हुनुहुन्छ, प्रधानमन्त्री उहाँ हुनुहुन्छ, पार्टीको नेतृत्व गरिरहनु भएको छ।
अरू भाषा नलैजानुहोस् न,
त्यस कारणले गर्दाखेरि उहाँले स्वाभाविक रूपले यहाँ इच्छा राखेर अथवा पार्टीले सबैले भन्दाखेरि अहिले टावरिङ पर्सनालिटीको हिसाबले काम गरिरहेको कारणले गर्दाखेरि अधिवेशन होइन, अधिवेशन होइन, डराएको होइन।
कस्तो डराउनु भयो क्या?
जुन बेलामा जुन सिजन आउँछ नि, तपाईँ के अरे असारमा त जतिखेर धान रोप्नुपर्ने रोप्नै पऱ्यो नि। जब होइन होइन, यो त विधान अधिवेशन मात्रै हो, विधान अधिवेशन मात्रै हो।
बिउ राख्न त सुरु भयो नि गजेजी, बिउ राख्ने त सुरु भयो नि। कसरी भनिदिउँ, जस्तै अब यहाँभित्र त्यो बेलामा चुनाव लड्नको लागि तयार भइसकेको, तयार हुन्छु भनेर विद्यादेवी भण्डारीज्यूलाई चाहिँ अहिले पार्टीमा इन्ट्री गर्न उहाँहरूले बन्देज लगाउन खोज्दै हुनुहुन्छ होइन? तयारी त अहिलेदेखि नै हुँदैछ नि, रोपाइँ असारमा हुन्छ भनेर 2 महिना अगाडि बिउ नराखेर त हुँदैन नि त होइन?
ठिक छ।
त्यस कारण यो मैले गरेको कुरा चाहिँ अफ ट्र्याक प्रसङ्ग होइन कि। अब त्यसो भने प्रसङ्ग अझै परिवर्तन गरौँ नि त, अहिले फेरि यही ठाउँमा आउने गरी। विद्यादेवी भण्डारीज्यू सम्मानीय भूतपूर्व राष्ट्रपति, अब पार्टीभित्र आएर नेकपा एमालेकै राजनीतिमा म सक्रिय हुन्छु भन्नुभयो भने पार्टीभित्र आउनको लागि रोक्नुपर्ने केही त्यस्तो कुराहरू छ र?
यो चाहिँ कस्तो
यहाँको विचारले के भन्छ?
होइन, त्यो रोकिन्छ, रोक्नुपर्छ होला जस्तो त मलाई लाग्दैन। दुइटै एङ्गल छ। एउटा चाहिँ राष्ट्रपति भएको व्यक्ति अब यो गणतान्त्रिक व्यवस्थामा फेरि सक्रिय हुने कि नहुने नेपालको पहिलो प्र्याक्टिस हुने भयो, त्यस कारणले गर्दा त्यो एङ्गलबाट एउटा कुराकानी छ भने अर्को एङ्गलबाट कुनै संवैधानिक हिसाबले कानुनी हिसाबले राजनीति आउनु हुँदैन भनेर भनेको अवस्था नि छ। उहाँले आफैले घोषणा गरिसक्नु भएको छ कि म नेकपा एमालेको साधारण सदस्य भएर त्यो रिन्यू गरेर म अगाडि बढ्छु भनिरहनु हुँदाखेरि विश्वका विभिन्न देशका राष्ट्र प्रमुखहरूले कसैले ट्रस्ट बनाएर सहयोगको विधि अपनाएछन्, कसैले राजनीतिक रूपमा बनाएका छन्, कसैले चाहिँ एकाडेमिक हिसाबले बनाएका छन्, कसैले चाहिँ अब सल्लाहकारको भूमिकामा को रूपमा बनाएका छन्, कसैले फेरि राष्ट्रपति हुने गरेर होमवर्क गरेका छन्।
सल्लाहकार भएका छन्,
यो आआफ्ना हुन्छन्। अब त्यो राष्ट्र अनुसारको नि हुन्छ, भूगोल अनुसारको नि हुन्छ, व्यक्ति अनुसारको नि हुन्छ। व्यक्ति अनुसारको कुराकानी नै हुँदाखेरि मुख्यतः व्यक्तिकै निर्णय हुन्छ, कानुनले नरोकेको अवस्थामा व्यक्तिकै निर्णय प्रदान हुन्छ। अनि त्यसरी आउन खोज्दाखेरि अब अहिले पार्टी अध्यक्ष र पूर्व सम्माननीय राष्ट्रपतिज्यूको बिचमा कुराकानी भइरहेछ, त्यो बाहिर नआएको विषय भएको कारणले गर्दाखेरि उहाँ आउने यदि इच्छा गर्ने आउने उहाँहरूको चाहना र दुईजनाको अन्डरस्ट्यान्डिङ पार्टीसँग बसेर ल हिजो पार्टीले सिफारिस गरेर पठाएको व्यक्ति हो उहाँ, होइन, पार्टीले निर्णय गरेर पठाएको, सिफारिस मात्रै होइन निर्णय गरेर पठाएको। अनि त्यस पछाडि फेरि पार्टीले निर्णय गरेर welcome गर्ला अथवा पार्टीले ल यसो गर्ने भन्ला। व्यक्तिगत कुराकानी त कोही कोही बेला चाहिँ व्यक्तिगत कुरा गौण पनि हुन सक्ला। उहाँहरूले अन्डरस्ट्यान्डिङ गर्दाखेरि त्यो विषयमा एउटा पोइन्टमा आउँछ भन्ने मलाई लाग्छ। यो डिबेटको विषय बन्छ भन्ने मलाई चाहिँ लागिरहेको छैन अहिलेसम्म पनि। मेरो भित्री मनले अहिले तपाईँले भने जस्तो भन्दाखेरि मेरो त्यो डिबेटको विषय बन्ला। अहिले नीति विधान बनाउने कुरा एउटा कुरा हो, जब नेतृत्व चुन्ने बेला हुन्छ, जब नेतृत्वको महाधिवेशनको बेला आउँछ, त्यतिखेर चाहिँ जतिखेर यो अहिले तपाईँले भने जस्तो को अध्यक्ष हुने भन्ने छलफल गर्ने दिन आउँछ नि, हो त्यतिखेरसम्म चाहिँ यो विषय डिबेटको विषय बन्छ जस्तो लाग्दैन।
भित्री मनले त्यही भन्छ।
मेरो भित्री मनले त्यही भन्छ।
त्यसो भने जस्तै यही चिजलाई यसरी हेरौँ न, हामी अहिले नेपालमा हामी कुरा गरिराखेका छौँ, नेपालभन्दा बाहिर कुनै मिडिया पर्सनले त्यहाँको कुनै नेतालाई बोलाएर यसरी अन्तर्वार्ता गरिराख्दा नेपालको उदाहरण दिएर नेपालमा भूतपूर्व प्रधानमन्त्री भइसकेको मान्छे फेरि पनि सक्रिय राजनीतिमा आएर हेर त फेरि पछि प्रधानमन्त्री भयो भनेर त्यहाँको नेतालाई उदाहरण दिन पाउने गरी हामी नयाँ इभिडेन्ट बने पनि त हुन्छ नि,
हुन्छ, त्यसमा केही छैन। त्यो त अनेक सम्भावनाहरू छन्।
होइन र?
त्यसमा जे पनि नेपालको हामीले पहिलो यहाँ राष्ट्रपति बनायौँ भन्दाखेरि अमेरिकालाई पनि भनिरहेको छौँ नि, अमेरिकामा खै त महिला राष्ट्रपति पटक पटक उम्मेदवार उठ्दाखेरि किन अमेरिकाभन्दा हामी अगाडि छौँ नि त भनिरहेछौँ।
होइन, हेर्नुहोस् न के देखिएको छ भने नि, जस्तै यही हाइरार्कीको कुरा गरेर हेर्ने हो भने ऋषि सुनक बेलायतको राष्ट्रपति हुनु, प्रधानमन्त्री हुनुभयो, प्रधानमन्त्रीभन्दा पछाडि उहाँ पछि एउटा ब्याङ्कको अहिले सल्लाहकार हुनुहुन्छ, होइन?
प्रधानमन्त्री हुनुहुन्छ।
अमेरिकामा चाहिँ राष्ट्रपति भइसकेको जर्ज बुस पछि कलेज पढाएर बस्नुभयो, होइन? अनि त्यस्तै गरी त्योभन्दा पछाडि अझ अमेरिकाको राष्ट्रपति हामीले सुन्यौँ, अब देख्यौँ देखेनौँ थाहा छैन, पढ्यौँ, रेस्टुरेन्टमा काम गरेर बस्नुभयो, होइन त? अब नेपालमा त टप लेभलमा गइसकेपछि जिन्दगीभरको लागि अब टप र त्यहीँ स्टप हुनुपर्छ भन्ने कुरा पनि त होइन होला नि त। हामी बौद्धिक वर्गले हेर्दा त यसरी हेर्नु पर्ला नि त, होइन र?
होइन, तपाईँले भनेको एकदम सत्य हो। हामी यहाँ नेपालमा चाहिँ राजनीतिक रूपले माथि गइसकेपछि कस्तो देखिएको छ भन्दा एउटा पोजिसन क्लियर भइसकेपछि त्यो पोजिसनबाट झर्न नचाहने र ब्याकअप बाई प्रोफेसन नहुने, होइन, त्यो एउटा राजनीतिक व्यक्तित्वहरूले, नेपालको राजनीतिक व्यक्तित्वहरूले बिस्तारै सिकाउनु पर्ने विषय चाहिँ हो। हेर्नुहोस् होइन, कति कति व्यक्तित्वहरू समयमै राजनीतिबाट बाहिर गएर अरू लेखपढ गरेर अरू अरू खालको काम नगर्दा यहाँ चाहिँ राजनीतिमा गइसकेका मान्छे चाहिँ ब्याक हुन हुँदैन, सकुन्जेल गर्नुपर्छ भन्ने एउटा मानसिकता चाहिँ जबरजस्त मानसिकता छ। त्यो मानसिकता समयक्रममा चेन्ज हुन्छ, गर्नुपर्छ, फेरि राजनीतिक व्यक्तित्वहरूले गर्नुपर्छ। त्यो कुरामा चाहिँ म तपाईँसँग सहमत छु र केही व्यक्तित्वहरूले गरेर देखाउनु पनि पर्छ। त्यसो भयो भने पछाडिको जेनेरेसनलाई ए यस्तो है, म 5 वर्ष राजकीय जिम्मेवारीमा गएँ, त्यस पछाडि प्रोफेसनल जिम्मेवारीमा आएँ भन्ने हिसाबले त्यो देखाउनु जरुरी छ।
र अब हामी अलिकति प्रसङ्ग बदलौँ। जस्तै हामीले हेर्ने हो भने के देखिन्छ नेपालको राजनीतिमा भने भूतपूर्व भइसकेका जति पनि व्यक्तिहरू हुनुहुन्छ हरेक पार्टीभित्र, यहाँलाई मैले यो किन प्रश्न सोधिराखेको भने फेरि पनि त्यही आउँछ, बौद्धिक परिषद भनेको त सामान्य बुद्धि नभइकन त बौद्धिक परिषद हुँदैन नि, होइन?
हुँदैन। अच्छा,
यहाँको बौद्धिकताको राष्ट्रले प्रयोग गरोस्।
गरोस्, ठिक छ।
भूपो भइसकेको व्यक्ति राष्ट्रपति, प्रधानमन्त्री, अरू विभिन्न तहका व्यक्तिहरूले जुन किसिमको राष्ट्रिय सुविधा लिएर बसिराखेका छन् नि, यो चिजलाई चाहिँ यहाँको अन्तरात्माले ठिक छ भन्छ कि ठिक छ भन्दैन?
अब सेवा सुविधाको कुराकानी गर्दा उहाँहरूले अरू हिसाबले अरू आम्दानी नगरेर राष्ट्रमा भोलन्टरली अरू खालका सेवा गरेर फेरि सहज हिसाबले आफू पेसा व्यवसायमा नफर्किने हुँदाखेरि चाहिँ राज्यले सम्मानस्वरूप उहाँहरूको जीवनोपार्जनको लागि यतिसम्मको ठिक्क लेभलसम्मको गर्ने कुरा चाहिँ त्यसलाई अब कहाँ जाने त, के गर्ने त, अप्ठ्यारो हुनु एउटा स्ट्याटस भइसकेपछि अप्ठ्यारो भएको कारणले गर्दा हुनसक्छ। तर त्योभन्दा सजिलो चाहिँ उहाँहरू आफ्नो पेसा व्यवसाय अरूसँग जोडिएर ठिक्कको लेभलको राखेर गर्दाखेरि राम्रो हुन्थ्यो। तर यहाँ चाहिँ सेवा सुविधा चाहिँ अस्वाभाविक रूपले बढाएर सेवा सुविधा बढी लिएर अनि जनताको करबाट लिएको जनताको चाहिँ त्यो स्ट्याटस छैन, त्यो कुरामा चाहिँ म त्यति धेरै सहमत छैन।
आफ्नो वासस्थान आफ्नो घर भएको व्यक्तिले घर भाडा लिन्छ। नेपालको यहाँलाई मैले सबै व्यक्ति त भनिरहनु परेन, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति नै इभेन होइन हेर्ने हो भने पनि आफ्नो घर छ, आफ्नो कार्यकाल सकिसक्यो, फेरि सुविधा चाहिँ राष्ट्रबाट घरको सुविधा लिइराखेको छ।
भन्नु परेन।
यो प्रवृत्तिले त देशलाई र जनताले राजनीतिप्रति हेर्ने दृष्टिकोणमा पनि नकारात्मक प्रभाव पार्छ नि, होइन र?
हो, यो नकारात्मक पार्छ र यो गर्न दिनु पनि हुँदैन।
यसलाई के गर्नुपर्छ?
यो स्वयं व्यक्तिको पनि नैतिकताको प्रश्न हो, स्वयं व्यक्तिको पनि र राज्य प्रणालीको पनि एउटा लेभलसम्मको भइसके पछाडि त्यो गर्न चाहिँ नदिनुपर्ने नै हो। यो कुरामा म किन भन्दा जनताको कर, यो हाम्रो जनताको लेभल, हाम्रो गरिबीको लेभल, हाम्रो भूगोलको यो सबै कुराहरूलाई हेर्दाखेरि त्यो लेभलको जीवनयापन गर्नका लागि तपाईँले भन्नुभयो जस्तो न्यूनतम राखेर गर्दाखेरि अस्वाभाविक चिजहरू लिने कुरा चाहिँ यो राज्यको हितमा छैन, स्वयं व्यक्तिको हितमा छैन, जनताको हितमा पनि छैन।
र नेकपा एमालेको अहिले पछिल्लो समयमा धेरै मान्छेहरूले विरोध गर्न पर्यो भने त्यही पार्टीभित्र पनि चित्त नबुझेकोहरूले र बाहिरकोले त भन्ने नै भइसके, सबैभन्दा बढी करप्टेड पार्टी चाहिँ अरू पनि छन्, तर प्रधानमन्त्रीको लेभलमै बसेका मान्छे प्रधानमन्त्रीले समेत भ्रष्टहरूलाई जोगाउनुहुन्छ, कारबाही गर्न दिनुहुन्न भनिन्छ। यहाँले त्यो अनुभूति गर्नुभएको छ?
होइन, त्यो मलाई त त्यस्तो लाग्दैन। के हो भन्दा प्रधानमन्त्रीले जोगाउने भन्ने होइन, म आफू पनि पर्सनल्ली र त्यहाँ जोडिएर हेर्दाखेरि पनि प्रधानमन्त्रीले भ्रष्टाचार गर्ने, बदमासी गर्ने मान्छेहरूलाई मलाई जोगाएको अथवा कतै भनेको कुनै अप्ठ्यारो पर्यो भनेर भनेको मेरो जानकारी यहाँ चाहिँ छैन। र म के पनि भन्छु भन्दा नेकपा एमालेमा बदमास अथवा भ्रष्टाचारी अथवा आचरण खराब भएको त्यो खालका मान्छे पुष्ट्याइसहितको आउँदाखेरि चाहिँ त्यो म जुन औँलामा क्यान्सर भयो त्यो औँला काट्यो भने शरीरमा फैलिँदैन, यदि त्यो औँला काटेन त्यो औँलालाई माया गर्यो भने शरीरै जान्छ। त्यस कारणले गर्दाखेरि नेकपा एमाले पार्टीभित्र पनि र अथवा संसदीय फाँटमा, राजकीय फाँटमा जहाँ बसेको छ भने पनि नेकपा एमाले राम्रो बनाउनका लागि र यो भोलिका दिनमा पनि यो देशलाई योगदान गर्न सक्ने नेतृत्व बनाउनका लागि बदमास नेतृत्वहरूलाई कारबाही पनि हुनुपर्छ, कारबाही पनि गर्नुपर्छ। त्यो पुष्ट्याइ चाहिँ हुनुपर्छ, आग्रह र पूर्वाग्रह हुनु हुँदैन।
यो पुष्टाइको कुरा कहाँबाट आयो?
पुष्ट्याइ चाहिँ जुन जुन निकायले पुष्ट्याइ
जस्तै तपाईँ र म यहाँ बोल्नलाई किन डराउनु पर्दैन भने एकजना सांसदले संसद भवनभित्र रोस्ट्रमबाट नै भनिदिइसक्नुभयो कि यदि भ्रष्टाचार गर्नु छ र जोगिनु छ भने त्यो व्यक्ति केपी ओलीको क्याबिनेटमा जानुपर्छ भनिसकेको चिज त त्योभन्दा बढी छर्लङ्ग बनाउनु पर्ने कुरा त के हुन्छ र?
त्यस्तो त्यो राजनीति स्टन्टले चाहिँ केही गर्दैन सर, होइन। राजनीति स्टन्ट गरेर के भ्युवर पाइन्छ भनेर बोलेको कुरा केही छैन। कुन व्यक्तिले के गरे हो भनेर लिखित रूपमा दर्ज गर्ने, त्यसै गरी सकिने त्यो मान्छेलाई हामी नै कारवाही गर्नुपर्छ भन्छौँ। म आफू पनि त्यसको एकदम पक्ष पोषण गर्छु।
भ्रष्टाचार नगरेको नेता नै छैन भन्यो भने नि मैले।
होइन, त्यसरी नेतै छैन भने पनि त त्यो त के अरे एकदम सोलो डोलो कुरा गरेर त यसमा यसले यति गर्यो भन्यो भने त विभिन्न निकाय छन्। अस्ति भर्खर पनि छानबिनका लागि चाहिँ जसको मन्त्रीको अडियो आयो उहाँलाई त बर्खास्त गरेर अहिले छानबिनको दायरा हुनुहोला के हुनुहोला आफ्नो ठाउँ छ। तर त्यस्तो यदि उहाँको प्रमाणित हुँदाखेरि उहाँलाई गर्नुपर्छ।
तर नेपालको राजनीतिमा कि यो नेपालको ठुला पार्टीहरूको एउटा गजबको चिज चाहिँ के छ भने कि आफूले नै नियुक्ति गरेका व्यक्तिहरू चाहिँ अदालतदेखि अख्तियारमा सम्म छन्, पुलिसमा सम्म छन्, होइन? जोगाउने कसरी प्रपञ्च हुन्छ त्यो प्रपञ्च चाहिँ पहिल्यैदेखि तयार गरिन्छ भनिन्छ। यो गिरिजाप्रसाद कोइरालाको भाषामा भन्ने हो भने चाहिँ ग्रान्ड डिजाइन पहिल्यैदेखि हुन्छ अरे कि,
अब त्यो त्यसरी नै डिजाइन सहितको भएको त हामीले त अनुभूति गरेका छैन, हामीले अनुभूति गरेका छैनौँ नगरेका कुरा।
बुझ्ने कुरो भएन।
यदि कसैले अनुभूति गरेका छैन यो ठाउँमा यो यसले डिजाइन गरेर यो यस्तो गरे हो भनेर आइदिएदेखि त अझ जनताले पनि थाहा पाउँथ्यो। त्यस्ता मान्छेलाई हामी पनि कारवाही गर्न भन्छौँ कि। म चाहिँ व्यक्तिगत रूपमा यदि त्यस्तो छ भने नेकपा एमालेको जतिसुकै ठुलो पदमा बसेको व्यक्ति भए पनि नेकपा एमाले बच्नका लागि, नेकपा एमाले भोलि देश र जनताका लागि काम गर्नका लागि ती बदमास मान्छेहरूलाई, ती भ्रष्टाचार गर्ने मान्छेहरूलाई चाहिँ कारबाहीको दायरामा तुरुन्तै ल्याउनुपर्छ। होइन भने मैले अस्ति हाम्रो बौद्धिक परिषदको पहिलो दोस्रो केन्द्रीय कमिटीको बैठक पछाडि हामीले प्रष्टसँग भनेका छौँ र हामीले देशैभरि हाम्रो बौद्धिक परिषदको 77 जिल्लाबाट नेकपा एमालेमा बदमासी अथवा भ्रष्टाचारी त्यस्तो गर्नेछन् भने हामीले पार्टीको माध्यमबाट यो मान्छे चाहिँ पार्टी कमिटीमा बस्न लायक छैन भनेर हामी तथ्य र तथ्याङ्क हेरेर विश्लेषण गरेर हामी सिफारिस गर्छौँ भनेर हामीले केन्द्रीय कमिटीबाटै पास गरेका छौँ। हामीले त्यो यदि बदमासी कसैले गर्छ भने हामीले खोजेर त्यो मिडिया खपतका लागि होइन, पार्टी जोगाउनका लागि, पार्टी राम्रो बनाउनका लागि, पार्टी त्यो व्यक्ति एकजना व्यक्तिको कारणले गर्दा आम पार्टी चाहिँ त्यो जिल्लामा, त्यो केन्द्रमा, त्यो ठाउँमा चाहिँ बदनाम हुन्छ भने त्यो व्यक्तिलाई चाहिँ पार्टीबाट अलग गराउनुपर्छ र उसलाई कारबाहीको भागीदार बनाउनुपर्छ भन्ने कुरामा हामी बौद्धिक परिषद एकदम निर्णय गरेरै अगाडि बढेका छौँ र हामी त्यस्तो सूचना पाउँदाखेरि हामी त्यसरी नै अगाडि बढ्छौँ।
बौद्धिक व्यक्तित्व भएकोले एउटा फरक प्रसङ्ग, जे उद्देश्यले यो सरकार बन्यो मुख्य उद्देश्य संविधान संशोधन गर्नुपर्ने थियो, त्योतिर एक पाइला पनि अगाडि बढेको कहीँ पनि देखिँदैन, हैन? यो सरकार बन्नुको कुनै मतलब भयो त?
तपाईँले अब यो संवैधानिक प्रश्न गर्नुभयो। अब तपाईँले यसमा के हेर्नुपर्छ भन्दा नि संविधान संशोधन कसरी हुन्छ भन्ने कुरा हेर्नु पर्यो। संविधान संशोधन त संसद भनेको दुईटै प्रतिनिधि सभा, राष्ट्रिय सभा दुवै हो नि त। दुवैबाट अहिले संविधान संशोधनको प्रस्ताव सहमतिमा जानु एउटा कुरा हो, बहुमतीय प्रणालीमा जाँदाखेरि दुवै ठाउँबाट पास हुन सक्ने अवस्था छ। अस्ति भर्खर के अरे शेरबहादुर पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा, प्रधानमन्त्रीज्यू अनि महतो उहाँहरू लगायत चाहिँ बसेर छलफल गर्दाखेरि झन् त्यो परिस्थिति अलिकता राम्रो नभएको जस्तो तपाईँहरूले मिडियाबाट पनि सुन्नुभयो होला।
भूमि विधेयक त चाहिँदै चाहिँदैन, केपी ओलीलाई फाइदा हुने मात्रै छ, अनि कहाँबाट हुन्छ भने त्यो नस्वीकारे त यादवजीले त त्यही त हो नि।
होइन, भूमि विधेयकको विषय मात्रै होइन, भूमि विधेयकको विषय मात्रै होइन, संविधान संशोधनको विषय त त्यसै गरी सबै दलहरूसँग अथवा बहुमतसँग जोडिएर जानु पर्ला नि त। अनि अहिले अगाडि बढाउने तर पास नहुने कुरालाई अगाडि बढाउनुको त अर्थ छैन। त्यस
पास हुने निर्णय गरेर अनि त्यहाँबाट अगाडि बढाउन काम त सुरु गर्नु पर्थ्यो, अनि त्यहाँबाट दुई तिहाई मिलाउन थाले भए पनि हुन्थ्यो नि त बरु।
होइन, काम सुरु गर्न त दुईटा ठुला दल होइन, दुईटा ठुला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले दुईटा ठुला दलहरूले मात्रै बहुमत नपुग्ने कारणले गर्दा पार्टी नेताहरूले नबुझेर नजानेर नगरे भन्ने लाग्दैन। त्यो
तर यो उद्देश्य त्योतिर होइन, दुईवटा ठुला पार्टीको भ्रष्टाचार छोप्नलाई हो भनेर मैले भन्यो भने चाहिँ
होइन, त्यो कुराले मात्र कुनै सत्यता छ भन्ने मलाई लाग्दैन। त्यो यो प्रमाणित भएछ भने त्यतिखेर उत्तर दिउँला हामीले।
भोलि प्रमाणित भयो भने चाहिँ
तर अहिले के अरे संविधान संशोधन गर्न चाहिँ सम्भव नभएको चिजमा अथवा बहुमतको हिसाबले अथवा दलको हिसाबले सहमति नभएको कारणले गर्दाखेरि चाहिँ नभएको हो भन्ने कुरा चाहिँ त्यो त हेड काउन्ट भनेको
अब 84को चुनाव कुर्ने, अब 84को चुनावमा कसले बहुमत ल्याउँछ अनि त्यहाँबाट भन्ने बनाउने।
84 होइन, हेर्नु होला नि कतिखेर आउँछ। तपाईँ संसदीय दलमा जसले जेसुकै गरे नि बहुमत भएन भने प्रतिनिधि सभामा बहुमत भएन भने ऊ प्रधानमन्त्री हुनसक्छ।
संविधान संशोधन गरेर ठ्याक्क बनाएर राख्नलाई के भएर दुईजना कर्मचारी खटाएर चाहिँ सल्लाह दिए भइहाल्यो नि भने त्यो किन नबनाएको के?
होइन, त्यो त त्यस्तो कुरा, त्यो प्राविधिक कुरा मात्रै होइन, पहिला राजनीतिक कुरा नमिलाइकन प्राविधिक कुरा यो यसो गरौँ भन्ने कुरा त्यो त छिटो पनि हुनसक्छ।
प्राविधिक कुरा मिलाएर राजनीतिक कुरा त अनि पछि मिलाए नि मिलिहाल्छ नि।
होइन, पहिला राजनीतिक कुरा मिलाएपछि प्राविधिक कुरा त आफै मिल्छ।
प्राविधिक राजा तिमीले के भनेको छौ, कुन कुन मन्त्रालय दिन्छु भनेको छौ, त्यो सबै दिन्छु भन्ने बित्तिकै मिलिहाल्छ यो देशमा।
होइन, त्यो मिल्ला माथिल्लो तहको कुरा भयो, मन्त्री र मन्त्रालयको कुरा। तर पनि यो राजनीतिक विषय नमिलाइकन प्राविधिक विषय यतिकै के अरे संविधानको संशोधनको विषय अगाडि बढाउने र त्यो बिचमा अलपत्र पार्ने कुराले यसले चाहिँ वास्तवमा लङ भिजन अथवा लङ रनमा हेर्ने नेताहरूमध्ये नै क्वेसन उठ्छ। त्यस कारणले गर्दा पास नहुने विषय अहिले संसदमा राष्ट्रिय सभामा बहुमत छैन अनि यहाँ सम्भव नभएको विषय अगाडि बढाउनु जतिखेर हुन्छ त्यतिखेर बढाएन भने चाहिँ कोही प्रश्न राख्नुहुन्न।
यी सब भन्ने कुरा नै हुन् भन्ने ठाउँमा पुगेको छु म चाहिँ है।
तपाईँले भन्ने कुरा एउटा कुरा हो, तर हेड काउन्ट बहुमत अल्पमत भने त सिग्नेचरी चिजमा त त्यो भन्ने कुरा हुँदैन नि सर।
त्यो चाहिँ कसरी पुग्छ भनेर सुरु गरे त नि के,
होइन, पुग्ने बेला आउँछ नि, एउटा कट अफ डेट आउँछ, त्यस पछाडि भनौँला नि, अहिले भन्न छिटो होला।
कसलाई कसरी किन्छु भन्ने थियो, भने जति गरी किन्न सकिएन भन्ने कुराले ओपनली भनिदियो।
किन्ने होइन, एउटा संसदीय
नेपालमा के टाउको किन्ने चलन छँदैछ, सांसदहरू बिक्री भएका उदाहरणहरू छँदैछन्।
होइन, त्यस्तो होइन, त्यस्तो त्यो त्यतातिर नजाउँ। अहिले त्यो हुने विधि नै होइन, निर्वाचनको प्रक्रिया आउँछ नि त, समय आउँछ, केही समय पछाडि संसदका सांसदहरूको अवधि पुग्छन्, त्यो अवधि पुगिसके पछाडि अर्को सांसद आउँछन्, त्यो प्रक्रियाको लागि नि त केही समय लाग्ला नि त।
ठिक छ, हामी कार्यक्रमको अन्त्यतिर छौँ गजेनजी। जस्तै समस्त अहिलेको नेपाली राजनीति चाहिँ ठिक हामीसँग एक मिनट मात्रै छ, ठिकठाक ठाउँमा आउनको लागि सबै राजनीतिक पार्टीहरूले के कुरामा ध्यान दिनुपर्छ, बौद्धिक जवाफ दिनुहोस् त अन्तिममा।
एउटा चाहिँ राजनीतिक नेतृत्वले र दलहरूले पहिलो चाहिँ नेपाल राष्ट्र, नेपाली जनता र यहाँको अर्थतन्त्र, यहाँको विकास, समृद्धि, यो सबैलाई त्यो तलको एकदम दूरदराजको ठाउँकोदेखि लिएर यहाँसम्मका सबै अवस्थाको चित्रण गरेर, चित्रण कति छ कति छैन भने रिभाइभ गरेर उहाँहरूलाई हेरेर चाहिँ हामी राजनीति गर्नुपर्छ र उहाँहरूको खुसीका लागि राजनीति गर्नुपर्छ भन्ने कुरा, त्यो भन्ने कुरा होइन, भाषण गर्ने कुरा होइन, लिने कुरा गरेर त्यसलाई व्यवहारमा देखाउने गरेर अगाडि बढ्नुभयो भने यो देशमा परिवर्तन हुन्छ र सबै नेताहरूले त्यो गर्नुपर्छ पनि भन्छु म।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि हार्दिक धन्यवाद।
र धन्यवाद तपाईँ र यो लोकप्रिय कार्यक्रम माउन्टेन फोकसलाई पनि हार्दिक धन्यवाद दिन्छु।
आदरणीय दर्शकहरू, यहाँहरूले पनि कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई पनि धन्यवाद। आजको यो कार्यक्रमबाट प्राविधिक मित्रहरूका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।